ल गाइस, अब चाहिँ म चाहिँ अघि के भयो भने लेख्दा लेख्दै धेरै पर पुगेको छु, तर मेमोरी फुल भएर भिडियो स्टप भएछ हैन। अघिको क्वेसन पनि अर्कै थियो, किनभने अघिको क्वेसन मैले लेखिसकेर अर्को क्वेसनमा थालिसकेको रहेछु, मलाई थाहा नै भएन रेकर्ड गर्दैछु भनेर। त्यही पनि ल सुरु गरौँ है त, यहाँ के छ भनेर। ल क्वेसन दिएको छ, यसै गरिदिन्छ हैन। यसै गरी दिइसकेपछि फर्स्ट स्टेप भनेको टेबल बनाउने, यो त थाहा होला, ढिलो नगरी सुरु गरौँ। अब यहाँ हेर्नु 0 1 2 4 7 छ। जिरोमा के हुन्छ? 0 0 0 0मा खोजेर 1 हालिदिने, 1 मात्र हाल्ने। अनि 1मा के हुन्छ? 1 हुन्छ। 0 0 1 भनेको 1 हो, यहाँ 1 हालिदिनु। जहिले पनि थाहा छँदैछ 0 0 0 1 1 1 1 0 लेख्ने हो, यहाँ 0 1 लेख्ने हो, जहिले यही लेख्ने हो। अनि 2 हो, 2 भनेको 1 0 1 0 भनिसकेपछि 0 1 0 भनेको 1 हो, हो कि होइन? अनि 4 भनेको कति हो? यहाँ हेर्नु, 4 भनेको 1 0 0 1 0 0 भनेको यही हो। यो भनिसकेपछि यहाँ 1 लेख्नु पऱ्यो। अर्को के छ? 7 छ। 7 भनिसकेपछि के पऱ्यो? 7 भनेको 1 1 1 1 1 1 भनिसकेपछि 1 1 1 यो पऱ्यो हो। यति गरिसकेपछि हामीले अब हाम्रो अर्को स्टेप के छ भन्नु त? हाम्रो अर्को स्टेप भनेको गोलो पार्ने हो। गोलो पार्ने स्टेप अब यहाँ हेर्नु, यो एउटा भयो, यो अर्को भयो। अब यसको त काहीँ पनि केही पनि भएन हो, के रातोले गरिदिनु पऱ्यो। ल यो भयो। अनि अर्को भनेको कस्तो, अर्को कुनै भएन, ल कालोले गरिदिन्छ है, ए रातोले गरिदिन्छ है। यो र यो एउटा हुन्छ है गाइस, एउटा मात्र हुन्छ, बुझ्नुभयो? यस्तो यस्तो आयो भने एउटा एउटा हुन्छ। यहाँ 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 भएको भए पनि अझै हुन्थ्यो, बुझ्नुभयो? यस्तोमा चाहिँ गर्न पाइयो। यो र यो भयो, यसलाई मानिदिउँ 1, कसलाई? यो र यसलाई 1, यसलाई 2 मानिदिउँ, यसलाई 3 मानिदिउँ, यसलाई 4 मानिदिउँ। तपाईँहरू कहाँ कन्फ्युज हुनुहुन्छ? अघि मलाई एउटा मेसेज आयो भन्दै थियो, त्यसले चाहिँ के भन्दै हुन्थ्यो भने, के सर मैले यहाँदेखि बुझिनँ, फङ्सनदेखि बुझिनँ अरे, फङ्सनदेखि बुझिनँ अरे। ल ठिक छ, छन त केही पनि छैन, यो त गर्न आउँछ नि तपाईँहरूलाई, यहाँ त समय आयो नि, जे भए पनि पहिले यति त आउँदैन थियो, अहिले त आयो नि। आइसकेपछि अब 1मा के छ हेर्नु गाइस, 1मा यहाँ हेर्नु न, 1मा के छ? यो र यो छ हो। यो र यो हेरिसकेपछि सुरुमा ए हेर्ने, ए हेर्नु, ए केमा छ? जिरोमा छ। यो त लाइन त जिरोमा छ नि त, ए को जिरो भनेको के हो? ए कम्प्लिमेन्ट हो कि होइन? अब बी र सी हेर्ने, यसपछि बी र सी हेर्ने। यो र यो हेरिसकेपछि यो माथिको दुईवटा र यो दुईवटा हेर्नु पऱ्यो हो। यो दुईवटा हेर्दाखेरि के सेम छ? 0 1 छ। बी त सेम छैन, तर के छ? सी सेम छ। त्यही भएर सी त्यो पनि कम्प्लिमेन्ट, किनभने जिरो सेम हो नि त, 1 सेम भएको भए त सी हुन्थ्यो हो। अब के छ? 2, 2 भनेको कुन हो? यो 2 भनेको यो हो। यो हेर्ने, सुरुमा ए हेर्ने, ए जिरो छ, जिरो भइसकेपछि ए कम्प्लिमेन्ट हो। अनि बी र सी हेर्ने, बी र सीमा कुन चाहिँ ऊ छ? यो 0 0 सेम छ, बी सेम छ, सी त 0 1 छ, बी सेम छ, तर कुन सेम छ? जिरोको, जिरो भइसकेपछि बी कम्प्लिमेन्ट भयो कि भएन गाइस? भयो। 3मा हेरौँ, 3 भनेको यो हो, यो लाइन हो। यो लाइनमा ए सेम छ त? ए सेम छ त गाइस? 0 र 1 छ, ए सेम छैन, ए गयो। ए गइसकेपछि के के बाँकी रह्यो? 0 0 0 0 भनेको बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट, अरू त कुनै छैन हो त। ए गयो नि, 0 1 आएको भए बी कम्प्लिमेन्ट सी लेख्नु पर्थ्यो। अब त्यही भएर अब 4 छ, 4 भनेको यो हो। यो भनिसकेपछि यो त एमा पनि पऱ्यो, बीमा पनि पऱ्यो, सीमा पनि पऱ्यो। यहाँ 0 यहाँ 1 1 भएको भए ए कम्प्लिमेन्ट बिसी हुन्थ्यो। जेमा परेको छ त्यही हो क्या गाइस। तपाईँहरूले यो नबुझ्नु भएको जस्तो लाग्यो क्या। अब 1मा पऱ्यो भने पोजिटिभ लिनु क्या, भनेको कम्प्लिमेन्ट होइन। 0मा पऱ्यो भने नेगेटिभ लिनु, कम्प्लिमेन्ट, यसरी। अनि 1 1 1 एबिसी भयो भने यहाँ 1 0 1 भएको भए के हुन्थ्यो भन्नु त? ए बी कम्प्लिमेन्ट सी, यस्तो हो क्या गाइस। के चाहिँ छ हौ नबुझ्ने यहाँ? सुरुमा एलाई हेर्नु, सुरुमा एलाई हेर्नु, एलाई हेर्नु, हेर्नु, अनि यो नोटै गाइस, नोट लेखिहाल्नु त। सुरुमा एलाई हेर्नु, एलाई हेर्दाखेरि ए अब कति जिरोमा छ भने यो क्वेसन हेर्नु न, यहाँ ए जिरोमा छ भने ए कम्प्लिमेन्ट, ए अब 1मा छ भने ए मात्र। जस्तै यहाँ त छैन, यो छ नि त, यो त एमा पऱ्यो नि त है, त्यही भएर ए मात्र लेखेको। अनि बिसीको हेरौँ, फर बिसी, बीसीमा चाहिँ के हुन्छ भने खोइ कहाँ गयो, यहाँ छ। बिसीमा चाहिँ अब 0 1, यो त बी हो, यो सी हो नि त, के भयो बी कम्प्लिमेन्ट सी। 0 0 भयो भने के हुन्छ बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट। अब हामीले ल यो 0 0 र 0 1 0 खोज्दैछौँ, यो त सुरुको बी हो, सेकेन्डको सी, बी र सी कुन सेम छ त्यो मात्र लेख्ने हो क्या। अब सी सेम छ के लेख्नु पर्यो, सी लेख्ने, तर सीमा पनि 0 सेम छ, त्यही भएर कम्प्लिमेन्ट। अब यतिमा पनि बुझ्छौ भने बुझ गाइज, होइन। ल तिनवटा भेरिएबल भएको चाहिँ मैले सकेँ। अब अर्को पार्ट थ्रीमा चाहिँ चारवटा भेरिएबल भएको, बुझ्यौ नि गाइज। अझै सिकाउँछु म। 0 1 अनि एन 0 1 1, ल 1 1 भयो भने यो त बी हो, यो त सी हो, यो त बी हो, यो त सी हो, कुन सेम छ, सी सेम छ, त्यो पनि 1 को सी सेम छ, त्यही भएर सी मात्र रह्यो। ल गाइज thank you, अर्कोचोटि भेटौँला है त अर्को पार्टमा।